Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
सम्मान गर्न चाहन्छु। र मेरो नाम त भनिसक्नु भएको छ, रिता घिमिरे म्याम भनेर सरले मलाई बोलाइसक्नु भएको छ। मेरो नाम रिता घिमिरे हो। मेरो घर सङ्खुवासभा जिल्ला खाँदबारी नगरपालिका 3 पर्छ। हाल चाहिँ म केटिएमतिर बसेर यसो डिएक्सनको प्रोडक्ट खाँदै यसो साथीहरूलाई पनि खुवाउँदै गइरहेको छु। र ह्याप्पी गुड मर्निङ दर्शन नमस्ते यहाँहरू जति पनि हाम्रो ग्रेट सर मिस म्यामहरू उपस्थित हुनुभएको छ उहाँहरूलाई सबैलाई म एकै मुष्टमा सम्मान गर्न चाहन्छु। र हामी यो रात्रिकालीन अवस्थामा पनि हामीले आफूले खाएर होइन पाएको फाइदा अथवा कतिजना चाहिँ हाम्रो सर मिस म्याडमहरू होइन कोही चाहिँ हेल्दी नै हुनुहुन्छ होला, कति चाहिँ अस्वस्थ पनि हुनुहुन्छ होला। र जो जो जहाँ जहाँबाट भए पनि हामी यसरी आएर उपस्थित भएर होइन आफ्नो अनुभवहरू आफ्ना मनका कुराहरू यसरी राख्ने एउटा अवसर पाएका छौँ। र हाम्रो तारानाथ सरले हामीलाई लगभग एक वर्ष भइसक्यो यो मिटिङमा चाहिँ ल्याएर आफ्नो अनुभवहरू एउटा सिक्ने अवसर दिनुभएछ। र फेरि पनि म हृदयदेखि नै सम्मान गर्न चाहन्छु तारानाथ सर, हजुरलाई विशेष गरी धन्यवाद र उहाँलाई सधैँ शुभ रहोस्। यसरी हामीलाई एउटा ज्ञानगुण सिक्ने अवसर दिनुभएछ। उहाँको सधैँ स्वास्थ्य लाभको कामना साथै उहाँको उन्नति प्रगतिको कामना सहित व्यक्त गर्न चाहन्छु। र मलाई ग्रेट म्याम भनेर सरले मलाई बोलाइसक्नु भएको छ र मैले फेरि पनि यो परिचय दिनैपर्छ कि मैले चाहिँ एउटा यस्तो अवसर पाएको छु कि मेरो श्रीमान मलेसियामा बसेर एउटा डिएक्सनको प्रोडक्ट होइन खाँदै अथवा एउटा कम्पनीमा काम गर्दै जाँदाखेरि आफ्नो स्वास्थ्य समस्या भएपछि डिएक्सनको प्रोडक्ट खाँदै अथवा अरूलाई पनि खुवाउँदै जाँदा उहाँले एउटा यति राम्रो प्लेटफर्म पाउनु भएको रहेछ भनौँ न। पहिला त अब मलाई यो थाहा थिएन, यो डिएक्सनको बारेमा मैले बुझेको थिएन र उहाँले गर्दाखेरि मैले पनि अहिले आएर मेरो दुई चार कुरा मेरो अनुभवहरू मैले एउटा राख्ने ठाउँ पाएको छु र मैले मेरो श्रीमानलाई सम्झिनै पर्छ। उहाँ मलेसियामा हुनुहुन्छ, प्रायः जसो सबैले चिन्नु पनि हुन्छ होला विवेक घिमिरे भनिसकेपछि होइन। उहाँलाई प्रायः जसो धेरै सरहरूले चाहिँ अब भन्नुहुन्छ हामी चिन्दछौँ, हामीसँग भेटघाट छ होइन, उहाँको हामी सेयरिङहरू सुन्छौँ भनेर सरहरूले धेरैले भनिरहनुहुन्छ। र मैले पनि उहाँले गर्दा होइन उहाँले मलेसियामा बसेर ड्युटी साथसाथै डिएक्सन गर्नुभएको थियो र मैले पनि यो ठाउँ पाएको छु। त्यसैले मैले उहाँलाई सम्मान गर्नैपर्छ। र हाम्रो जिउँदो भगवान डाक्टर तातो लिम्सोजीलाई पनि हामीले हृदयदेखि नै सम्मान गर्नैपर्छ। उहाँले गर्दा, उहाँको सिस्टमले गर्दा होइन, उहाँको सिस्टम पाएर नै हामी अहिले यसरी एउटै जुम मिटिङमा होइन एउटै प्लेटफर्ममा भएको हुनाले गर्दाखेरि हामीले यसरी एउटै देश विदेशमा रहनुभएको हाम्रो जति पनि दिदी बहिनीहरू हुनुहुन्छ, हाम्रो सर मिस म्याडमहरू हुनुहुन्छ, उहाँहरू सबैले हामीले एउटै जुन जुन देशबाट अहिले हुन त धेरैजना जस्तो विदेशबाट पनि हुनुहुन्छ होला, कोही नेपालबाट पनि हुनुहुन्छ होला, तर धेरै जसो चाहिँ हामी देखिरहेका छौँ कि विदेशमा सर मिस म्याडमहरू काम गरिरहनु भएको छ र कतिजना हामी हाम्रो स्वास्थ्य समस्या भएर हामीले यो प्रोडक्ट खायौँ र अहिले हामी गर्दै यहाँसम्म छौँ र यसरी हामीले भेटघाट हुने एउटा अवसर पाएका छौँ भनिरहनु भएको छ। र मैले पनि एउटा यस्तो अवसर पाएको छु। म पनि एउटा स्वास्थ्य बिग्रेकै अवस्थामा मैले पनि यो प्रोडक्टहरू खाँदै गएँ र मैले पाएको अनुभवहरू मैले घरिघरि जुम मिटिङमा आएर चाहिँ भनिरहने गरेको छु। म पनि एउटा स्वास्थ्य बिग्रेर होइन ग्यास्ट्रिक अल्सर भएर मैले धेरै हस्पिटलहरूको औषधि खाएर त्यसपछि जबकि मैले डिएक्सनको प्रोडक्ट खाएँ होइन, जबकि मैले डिएक्सनको प्रोडक्ट खाएँ र मैले अहिले स्वास्थ्य जीवन पाएको छु। मैले जब हस्पिटलको औषधि खाउन्जेलसम्म चाहिँ मेरो एउटा स्वास्थ्य नाजुक थियो, म एउटा ग्यास्ट्रिक अल्सर भएर चाहिँ मैले औषधि खाइरहेको थिएँ, तर मलाई ग्यास्ट्रिक अल्सर साथसाथै हरेक अरू समस्याहरूले पनि सताइरहेको थियो। मैले एउटा चाहिँ आँखा पनि कमजोर भएर मैले 2.5 को चस्मा लगाइरहेको थिएँ होइन। अहिले कि जब कि मैले डिएक्सनको प्रोडक्ट खाँदै जाँदाखेरि लगभग 3 वर्ष 4 वर्षै लागिसक्यो। मैले जब कि यो प्रोडक्टहरू खाँदै जाँदा मैले हस्पिटलको औषधिहरू छोडेको पनि 3-4 वर्ष भइसकेको छु र म अहिले हेल्दी पनि छु होइन। म एकदम खुसी पनि छु, हेल्दी छु। साथसाथै हजुरहरूसँग यसरी आएर मेरा कुराहरू राख्ने एउटा अवसर पनि पाएको छु र म धेरै खुसी पनि छु। यहाँ जबकि डिएक्सन पाएँ मैले, यसरी हरेक देश विदेशमा रहनुभएको सरहरूसँग एउटा चिनजान हुने एउटा अवसर पनि पाएँ म। जबकि मेरो श्रीमान यो डिएक्सनमा हुनुहुन्थ्यो भने यसरी हजुरहरूसँग आएर होइन यसरी मेरा कुराहरू राख्ने अवसर पनि पाउँदैन थिएँ होला। जबकि यो डिएक्सनले गर्दाखेरि होइन आफूले खाएको कुरा मैले पाएको फाइदा यसरी अनुभवहरू मैले हरेकचोटि मैले सुनाउने एउटा अवसर पाएको छु होइन। र हजुरहरूले पनि आउनुहोस्, आफूले युज गर्नुहोस्, प्रोडक्टहरू खानुहोस्। जबसम्म कि हामीले डिएक्सन गर्नलाई आफूले प्रोडक्ट खानै पर्छ, आफूले प्रोडक्ट खाएर मात्र अरूलाई हामीले बताउन सक्छौँ। म भनिराखेको छु जतिखेर पनि हजुरहरूले आफूले खाएको प्रोडक्ट आफू खानुहोस्, कुन कुन प्रोडक्ट खान सक्नुहुन्छ होइन। तपाईँलाई समस्या अब हामी धेरै जसो के भन्छौँ भने महँगो छ, पैसा छैन भन्छौँ, त महँगोको बाटोमा नलागिकन हामी हाम्रो स्वास्थ्यको बाटो हेरेर, हाम्रो स्वास्थ्य हेरेर हामीले प्रोडक्ट युज गर्नुपर्ने हुन्छ। महँगो त किन हुन्थ्यो, हामी हस्पिटलमा गयौँ भने हामीले हजारौँ, दसौँ हजारौँ, बिसौँ हजारौँ चेकअप गरेको मात्रै तिर्नुपर्छ भने हामीले चाहिँ डिएक्सनमा त हामीले प्रोडक्ट भनेको किनेर खाने हो नि त। किनेर खाएपछि होइन हामीले कुनै त्यहाँ चाहिँ चेकअप गर्ने पैसा त तिर्नु पर्दैन। हामीले स्टोपिसमा गएर अथवा हामीले अफिस हुँदै गएर डिएक्सनको अफिसमा गएर हामीले त्यो चेक जाँच गरेको त गर्नु तिर्नु पर्दैन। हामीले एउटा प्रोडक्टहरू खानै पाउँछौँ होइन। एउटा प्रोडक्ट खाँदाखेरि हाम्रो होल बडीलाई, हाम्रो सबै मानव शरीरलाई अथवा हाम्रो होल बडीलाई काम गर्छ भने हस्पिटलमा गएर खाएको औषधि हामीले जुन समस्या छ त्यसलाई मात्रै दबाएर राख्ने काम गर्छ भने हामीले डिएक्सनको प्रोडक्ट खायौँ भने हाम्रो शरीरको सबै रोगहरूलाई चाहिँ बिस्तारै बिस्तारै हामीले हटाएर जाँदो रहेछ भन्ने चाहिँ मैले एउटा प्रमाण गरेको छु। र हजुरहरूले पनि खाँदै जानुहोस्, खाँदै गएको कुराहरू साथीहरूलाई सेयर गर्दै जानुहोस्। हेर्नुहोस्, म अहिले पनि काठमाडौँमा बसिरहेको छु, म डिएक्सन नै गरिरहेको छु, डिएक्सनमै हिँडिरहेको छु। हरेक जुम मिटिङहरूमा जान्छु, हरेक साथीहरूसँग जान्छु, साथीहरूलाई पनि भन्छु हाम्रो मिटिङ छ यहाँ जानुपर्छ। हरेक कुराहरू चाहिँ उहाँहरूलाई सेयर गरिरहन्छु र प्रोडक्ट खाँदै गएको कुरा मैले धेरैजना साथीहरूलाई ग्यास्ट्रिकदेखि लिएर हरेक समस्या हुनुभएको साथीहरू, हाम्रो लेडिज दिदीबहिनीहरू जतिजना हुनुहुन्छ उहाँहरूलाई हरेक समस्याहरूबाट चाहिँ अलिक मुक्त गराउँदै जतिजना हाम्रो दिदीबहिनीहरू हुनुहुन्थ्यो होइन, उहाँहरू जति दुध चियाको चाहिँ एकदम बढी खाने उहाँहरू, मैले कि म आफ्नो रुमबाटै मैले चाहिँ हामीले यसरी ब्ल्याक कफी खानुपर्छ, हाम्रो स्वास्थ्यको बारेमा यस्तो हुन्छ, यसले यति काम गर्छ भनेर उहाँहरूलाई बताउँदै जाँदा उहाँहरू अहिले दुध चियाबाट छुटेर चाहिँ ब्ल्याक कफी होइन चाहिँ कोडिसेप कफीतिर गइसक्नु भएको छ। र उहाँहरूलाई आफूले पाएको फाइदा बिस्तारै बिस्तारै बताउँदै जानुपर्छ र आफूले पाएको फाइदा र उहाँहरूले हामीलाई पनि हेर्दै जानुहुन्छ, उहाँ हिजो यस्तो हुनुहुन्थ्यो भने आज यस्तो हुनुभयो भनेर उहाँहरूले चाहिँ गरिरहनु भएको छ। र म जति पनि साथीहरूलाई म हरेक मिटिङहरूमा पनि लिएर जान्छु। अस्ति हामी गएको शनिबार हामीले चाहिँ सामाकोसीमा हाम्रो मिनाराम सरको अथवा हाम्रो एकजना श्याम सर हुनुहुन्थ्यो, श्याम गुरुङ, श्याम श्रेष्ठ सर हुनुहुन्थ्यो, उहाँको चाहिँ मैले एउटा युट्युबबाट हेरेको थिएँ। लगभग 2 वर्ष अघि, 3 वर्ष अघि नै मैले उहाँले चाहिँ पेस्ट चाहिँ आँखामा लाउँदाखेरि यस्तो हुन्छ भनेर उहाँले मैले हजुरबाबुलाई लगाइदिएको यस्तो उस्तो भनेर चाहिँ भन्नुभएको थियो। अनि मैले त्यो भिडियो मैले हेरेँ, हेरेपछि मैले मेरो श्रीमानलाई पनि मैले यस्तो यस्तो आँखामा पनि पेस्ट लाउन हुँदो रहेछ भनेर मैले सोद्धाखेरि हुन्छ लाउन भन्नुभयो उहाँले। अनि त्यसो पछिबाट मैले पनि मेरो यो देब्रे आँखाको साइडमा चाहिँ मासु पलाएको थियो, मलाई चाहिँ विराटनगर हस्पिटलले चाहिँ अपरेसन गर्नुपर्छ तेरो आँखा भनिराखेको थियो कि त्यो मासु काटेर फ्याँक्नुपर्छ, अपरेसन गर्नुपर्छ भनेको थियो। र मैले त्यो पेस्ट लाउँदै जाँदाखेरि मेरो त्यो मासु पनि सबै गयो होइन। अनि त्यसपछिबाट मैले उहाँलाई चाहिँ भिडियोमा मात्रै देखेको थिएँ। अस्ति गएको शनिबार चाहिँ उहाँलाई मैले प्रत्यक्ष रूपमा म एउटा सामाकोसीको प्रोग्राममा जाँदाखेरि उहाँलाई मैले प्रत्यक्ष रूपमा देखेर अनि झ्याट्टै मैले त्यो युट्युबमा हेरेको चाहिँ उहाँलाई सम्झेँ, आहा उहाँले यसो भन्नुभएको थियो, आज प्रत्यक्ष रूपमा मैले भेट्ने एउटा अवसर पाएँ भने होइन। र हरेक हामीले युट्युबमा म जति पनि टाइम अथवा जतिखेर पनि म प्रायः अनलाइनमै पनि हुन्छु र म जतिखेर पनि हेर्नुपर्छ कि डिएक्सनकै हरेक सरहरूको चाहिँ सेयरिङहरू सुन्ने गर्छु होइन। उहाँहरूले पाउनुभएको फाइदा, उहाँहरूले डिएक्सनमा गरेको सङ्घर्ष होइन, त्यो सबै कुरा म हेर्छु। अनि उहाँले धेरै राम्रो, यति राम्रो प्रोग्राम गर्नुभयो कि सामाकोसीमा, बा उहाँको जस्तो हामीले पनि यसरी गर्नुपर्ने रहेछ भन्ने मलाई त्यो दिन चाहिँ जोस जाँगर धेरै आएर मिनाराम सरको पनि मैले धेरै प्रोग्राम सुनेको थिएन, उहाँको अस्ति एकचोटि जुम मिटिङमा, हाम्रो प्रमोद सरको जुम मिटिङमा सुनिरहेको थिएँ र उहाँलाई प्रत्यक्ष त मैले एक दुईचोटि तिनकुनेमा भेटेको थिएँ र अस्तिको उहाँको प्रत्यक्ष प्रोग्राम चाहिँ मैले सामाकोसीमा भेट भएर उहाँले यति यति राम्रो प्रोग्राम गर्नुभयो कि लेडिजहरूको बारेमा चाहिँ उहाँले यति राम्रो भन्नुभयो कि त्यसमा मेरो एक दुईजना मैले साथीहरू पनि लिएर गएको थिएँ, उहाँहरूले भन्नुभयो कि हो नि हामीले यसरी गर्नुपर्ने रहेछ भनेर उहाँहरूले जोस जाँगर गर्नुभयो। हामीले जति पनि साथीहरूलाई सक्छौँ डिएक्सनमा आबद्ध गराएका छौँ, उहाँहरूलाई हामीले हरेक मिटिङमा लाने, उहाँहरूलाई बुझाउने हो। हामी सबै हामीसँग क्षमता छैन बुझाउन सक्ने होइन, तर हामीले हरेक मिटिङमा लगेर उहाँहरूलाई चाहिँ जानुपर्छ, यहाँ हाम्रो सरहरू हुनुहुन्छ, उहाँहरूको कुरा सुन्नुपर्छ भनेर मैले मिटिङमा लगेपछि मेरो एक दुईजना साथीहरू कि वा यस्तो दामी प्रोग्राम आजको भन्नुभयो बेलुका मलाई, हो नि यसरी गर्ने हो डिएक्सन भनेर। र हामीले आफैले जति पनि हाम्रो साथीहरू हुनुहुन्छ उहाँलाई हामीले प्रोग्राममा लगेर इन्भाइट गराएर उहाँहरूलाई हरेक ठाउँमा मैले त्यो दिन पनि सूर्य सरलाई फोन गरेर सर मलाई दुई चारवटा टिकट राखिदिनु पऱ्यो भने उहाँले टिकट राखिदिनु भयो र हामी गयौँ। र हामीले हरेक कुराहरू र मिनाराम सरको प्रोग्राम सुनेर मलाई पनि साँच्चै नै जोस जाँगर बढेर आयो कि मिनाराम सरले यति राम्रो प्रोग्राम गर्नुभयो कि उहाँले चाहिँ हाम्रो लेडिजको बारेमा उहाँले हरेक कुरामा चाहिँ समर्थन गरेर उहाँले तपाईँहरू पनि अघि बढ्नुहोस्, गर्नुहोस् होइन, र लेडिजहरूले अगाडि बढेर गर्नुपर्छ, गरेपछि पक्कै पनि हामी सफल भइन्छ होइन। जबकि म एउटा शङ्खसभा जिल्लामा जन्मिएको मान्छे, मैले चाहिँ गाडी त मैले 58-59 सालदेखि मात्रै देखेको हाम्रो शङ्खसभा जिल्लामा मैले एउटा दुईवटा गाडी बल्ल बल्ल त्यो पनि रोडमा यसो कुदेको, चढ्न त पछि 60-61 सालदेखि मात्रै हामीले अलिअलि गाडी चढ्न पाएका। र मैले उहाँले यस्तो भन्नुभयो कि एउटा प्रोग्राममा चाहिँ लेडिजहरू कहिल्यै पनि तपाईँहरूको श्रीमान अथवा तपाईँहरूको आफन्तको पछाडि बाइकको पछाडि बसेर हिँड्ने काम नगर्नुहोस्, तपाईँहरू अघि बढेर आफू चलाउँछु, म आफै बाइक कुदाउन सक्छु भन्ने भएर हिँड्नुहोस् भन्दाखेरि हो तपाईँलाई रिस उठ्यो अलिकति पर लगेर चाहिँ उहाँले छोडिदिन पनि त सक्नुहुन्छ नि भन्ने यस्तो कुरा गर्नुभयो। हो नि, हामीले पनि हो नि गर्नुपर्छ भनेर मलाई त्यो दिनदेखि यस्तो जोस चलेर आएछ कि लाखेस म पनि अब बाइक नसके पनि स्कुटी चाहिँ चलाउँछु भन्ने उहाँले त्यहाँसम्म बनाइदिनु भयो कि यति पावरफुल प्रोग्राममा चाहिँ गएर हरेक लेडिजहरूले उहाँले भन्नुभयो कि हो नि हामीले यसरी गर्नुपर्छ, हामी अघि बढ्नुपर्छ, हामीले हरेक कुरामा चाहिँ उहाँहरूको प्रोग्राममा गएर हामीले सुन्नुपर्ने रहेछ भनेर उहाँले चाहिँ के भन्नु भइरहेको छ मलाई भने अब चाहिँ हामीलाई कुनै पनि प्रोग्राममा नछुटाउनु है रिता म्याम, हामीलाई कन्ट्याक्ट गर्नु है, तपाईँ त प्रोग्राममा हिँडिरहनुहुन्छ, तपाईँलाई त सूचना भइरहन्छ, हरेक अफिसरले गरिरहनुहुन्छ, तपाईँलाई चाहिँ भन्नुभयो ठिक छ, तपाईँहरूले म गर्छु भन्नुहोस्, त्यसको पछाडि मैले कति सपोर्ट गर्नुपर्छ म एनी टाइम तपाईँहरूलाई सपोर्ट गरेर हिँड्नेछु भनेर मैले बाचा पनि गरिरहेको छु साथीहरूलाई र धेरै साथीहरूले चाहिँ गरी पनि रहनु भएको छ। हामी जतिखेर पनि म आज बिहान हाम्रो तारा सरको लाइभमा पनि गइरहेको थिएँ होइन, तारा सरले यति राम्रो राम्रो कुरा गर्नुभयो बिहान लाइभमा, धेरै बेर मैले त्यहाँ जोडेर तारा सरसँग केही कुरा राख्नु पर्यो भनेको थियो, तर तारा सर पनि बिजी भइरहनु भयो। धेरै लाइभमा चाहिँ यति राम्रा कुराहरू गर्नुभयो तारा सरले होइन। हामीले हरेक टाइममा हामी जतिखेर पनि जहाँ गए पनि खाना खाए पनि कफी खाए पनि जुन टाइम खाजा खाए पनि हामीले डिएक्सनको कुरा गर्ने हो होइन। सुन्नेले सुन्छ, नसुन्नेले सुन्दैन, कुनै छैन, कुनै टेन्सन छैन। आज नसुने भने भोलि सुन्नुहुन्छ, किनभने फलानाले फलाना ठाउँमा चिया खाँदा अथवा कफी खाँदा हामीलाई यो कुरा त गरेको थियो, तर मैले चाहिँ वास्ता गरिनँ, अहिले आएर हेर्नु त गर्नुपर्ने रहेछ भन्ने उहाँहरूलाई पछि त पर्छ, एक दिन न एक दिन पर्छ, अहिले पर्दैन होला, तर केही समयपछि उहाँहरूलाई डिएक्सनको पछि त पर्छ, किनभने अहिले नै परिसकेको छ। हामीले काठमाडौँको माहौल, हामीले हरेक मिटिङमा, म अस्ति नै पनि अशोक सरको प्रोग्राममा सामाकोसीमा गएको थिएँ, त्यहाँ पनि हामीले बस्ने ठाउँ नपाएर यति यति हाम्रो समुदाय भेला भएको थियो डिएक्सनको होइन। र जुनसुकै ठाउँमा हेरो डिएक्सनको माहौल अहिले अत्याधिक बढिरहेको छ होइन। र अहिले जति पनि हाम्रो कुरा नसुन्नु हुनेछ, डिएक्सनको कुरा नसुन्ने हाम्रो सर मिस म्याडमहरू हुनुहुन्छ, उहाँहरूले फेरि पनि एक दिन सम्झेर आउनुहुनेछ। र म जहाँ पनि जान्छु कि म हरेक साथीहरूलाई खानुहोस्, अर्ग्यानिक खाना खानुहोस् भनेर म उहाँहरूलाई हरेकचोटि भनिरहन्छु। हो, कति साथीहरूले सुन्नुहुन्न, कति साथीहरूले सुनेर होइन फलानाले भनेको थियो मैले सुनिनँ, अब त गर्छु, कसरी जोइन गर्नुपर्छ, के गर्नुपर्छ, हामीले डिएक्सनमा जोइन हुनलाई के गर्नुपर्छ भनेर उहाँहरूले फेरि रिक्वेस्ट गरिरहनु भएको छ होइन। र उहाँहरूलाई त्यो चाहिँ हामीले सम्झाउन चाहिँ छोड्नु हुँदैन। डिएक्सनको प्रोडक्ट खाउँ, अर्ग्यानिक खाना खाउँ, स्वास्थ्य बनाउँ होइन।
हेल्दी हौँ, खुसी हौँ, खुसी छौँ नि हामी डिएक्सन पाएर खुसी छौँ। हेर्नुहोस् त, आएर हरेक आफ्नो अनुभवहरू सुनाउन पाएका छौँ, हरेक सर मिस म्याडमहरूका अनुभवहरू सुन्न पाएका छौँ होइन। यसरी रात्रिकालीनमा पनि होइन हामी अरू बेला भए फेसबुकमा गएर हरेकका चाहिँ लोक दोहोरी होइन, कसका श्रीमती श्रीमान बाजेका कोही हिँडेका कोही के भएका हो त हेरेर अनि एकछिन हामी पनि भाव भएर अर्काको श्रीमतीका कुरा सुनेर अर्काको श्रीमान रोएको सुनेर हामी पनि एकछिन रुन्थ्यौँ होला। तर हामी त्यहाँ छैनौँ नि। आएर डिएक्सनमा हेर्नुहोस् त, म हेल्दी छु, यस्तो प्रोडक्ट खाएर म हेल्दी छु, म यस्तो स्वस्थ छु, म यति बिरामी थिएँ होइन, यो प्रोडक्ट खाँदै गएपछि अहिले म हेल्दी भएको छु। यस्ता यस्ता कुरा हामीले सुन्न पाएका छौँ हरेक सरहरूका। म अघि पनि एकछिन पनि प्रमोद सरको मिटिङमा गएँ, त्यहाँ पनि हाम्रै एकजना सरको चाहिँ मिटिङमा म एकछिन एटेन्ड भएँ, तर मैले धेरै टाइम त त्यतिखेर सुन्न पाइनँ, म खाना बनाउँदै थिएँ। र पनि खाना बनाउँदै हेर्दै पनि म जुन मिटिङ जति सुन्छ मेरा कानले त्यतिसम्म चाहिँ म भ्याउँछ त्यतिसम्म सुन्छु होइन, खाना बनाउँदै हेर्दै पनि। र हरेक टाइम हामी जहाँ गए पनि जुन ठाउँमा गए पनि हामीले डिएक्सनको कुरा राख्नुपर्छ, गर्नुपर्छ। यही बेला हो, यही मौका हो, पछि गएर हामी यहाँभन्दा बुढो भएर त गर्न सकिँदैन, यही बेला हो होइन। यही 30-35 वर्षको उमेर भनेको यही बेला हो, हामीले गर्ने बेला यही हो, हाम्रा छोराछोरीलाई सिकाउने बेला यही हो। र यतिखेरै हामीले हरेक प्रोडक्टहरूको बारेमा अथवा होइन हामीले के जानेका छौँ, हामीले ब्ल्याक कफीको मात्रै जानेका छौँ कि पेस्टको मात्र जानेका छौँ कि होइन, कुनको बारेमा चाहिँ हामीले ज्ञान पाएका छौँ, आरबिएलको बारेमा ज्ञान पाएका छौँ कि मोरिन्जीको बारेमा ज्ञान पाएका छौँ कि यो ज्ञान पाएको कुराहरू अरूलाई, आफ्नो ज्ञान अरूलाई दिन कमी गर्नु हुँदैन। ज्ञान भनेको जति दियो त्यति बढ्छ भन्ने कुरा त हामीले पहिलेदेखि नै सुनेकै थियौँ होइन। र अहिले आएर भोगी पनि राखेका छौँ कि हो रहेछ, जति पनि हामीले ज्ञान गुणका कुरा सुन्दै गयो त्यति नै हामीले थप सिक्दै जाने एउटा अवसर पाएका छौँ। हेर्नुहोस्, डिएक्सनमा आएर जब कि हामीले हिजो खाना नजान्ने मान्छे अहिले खाना जान्ने भइसकेका छौँ, किनभने कुन कुरो खाना हुने कुन कुरो खाना नहुने भन्ने कुरा हामीले छुट्याउन सकेका थिएनौँ। भेटे यति सबै खाने बानी हिजो थियो भने अहिले आएर हामीले हाम्रो स्वास्थ्यलाई कुन फाइदा गर्छ भन्ने कुरो पनि हामीले स्वास्थ्यका बारेमा पनि धेरै बुझ्ने मौका पाएका छौँ। त्यो भएकाले हजुरहरूले पनि स्वास्थ्यको बारेमा बुझ्ने कोसिस गर्नुहोस् र हेल्दी रहनुहोस्, खुसी रहनुहोस्। जहाँ जहाँ हुनुहुन्छ, जुन जुन अवस्थामा हुनुहुन्छ डिएक्सनलाई बुझ्ने कोसिस गर्नुहोस् होइन, र बुझिसकेको कुरा अरूलाई पनि फलो गर्दै जानुहोस्। एक दिन हजुरहरू पनि डिएक्सनको सिस्टम पाएर खुसी रहनुहुनेछ, स्वस्थ रहनुहुनेछ होइन। जुन ठाउँमा हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, सर मिस म्याडमहरू कोसिस गर्नुहोस्, डिएक्सनलाई बुझ्ने कोसिस गर्नुहोस् होइन। डिएक्सनको सिस्टम विदेशमै बस्दाखेरि हजुरहरूले लिएर आउनुभयो भने नेपालमा पनि आएर हामीले एउटा गर्न सक्ने वातावरण बनेको छ। हामीले हाम्रा हरेक ठाउँमा हाम्रा स्टोपिसहरू छन्, हाम्रा अफिसहरू छन् होइन। जहाँ गए पनि हामीलाई चाहिँ एउटा हाम्रो डिएक्सनको अफिसमा गइसकेपछि हामी यति खुसी हुन पाउँछौँ कि हामीले खाएको प्रोडक्ट होइन, हामीले पाएको अनुभवहरू त्यहाँ गएर बताउने एउटा अवसर पनि पाएका छौँ। र तारा सर, हेलो तारा सर, र मैले जति पनि सर मेरो आवाज आएको छ कि छैन?
हजुर हजुर, नमस्कार, ह्याप्पी गुड मर्निङ डेक्स। एकदम आवाज राम्रो आइरहेछ, हामी सुनिरहेछौँ, एकदमै राम्रो।
सर मेरो आवाज आएको छ?
मेरो आवाज सुन्नुभएको छैन र?
हजुर सर, हजुर सर।
Okay okay
अब धेरै कुरा पनि नगरौँ होला, यस्तै हो, दुःख सुखका कुरा गर्दै जाँदा धेरै हुन्छन् र अरू सर मिस म्याडमहरूका नै हामीले कुरा सुन्नुपर्छ। र मेरो दुई चार भनाइ यहीँ अन्त्य गर्दै र भुल गल्ती भएमा यहाँहरूबाट क्षमा माग्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, good morning.
okay, thank you so much म्याडमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै राम्रो।